साइन्टिस्टलाई त्यो यति हेबिटेबल लागिरहेको छ कि उनीहरूले त्यो प्लानेटमा एक्स्ट्रा टेरेस्ट्रियल लाइफको खोज तलास गर्नका लागि धेरै म्यासेज पनि पठाइसकेका छन् र त्यो प्लानेट हो लुइएटन बी। 17 मार्च 2017मा यो प्लानेटलाई रेडियल भेलोसिटी मेथडको सहायताले डिस्कभर गरिएको थियो। बेसिकली रेडियल भेलोसिटी मेथडमा यो हुन्छ कि अन्य स्टारको रेस्पेक्टिभ कुनै एक स्टारको पोजिसनलाई अब्जर्भ गरिन्छ। यदि स्टारको पोजिसन कन्टिन्युसली अगाडि पछाडि हुँदैछ भने यसको मतलब त्यो सिस्टममा कुनै न कुनै म्यासिभ प्लानेट त एक्जिस्ट गर्छ, जसले त्यो स्टारलाई ग्राभिटेसनली इन्फ्लुएन्स गरिरहेको हुन्छ। त्यसैले जब यो प्लानेटलाई अब्जर्भ गरिएको थियो, तब यस प्लानेटको पोजिसनको स्टडी गर्दै यस्तो नोटिस गरियो कि यस प्लानेटमा वाटर कन्टेन्ट धेरै नै ठुलो मात्रामा प्रेजेन्ट छ। इनफ्याक्ट त्यहाँ कुनै पनि जीवनको लागि एसेन्सियल मटेरियल्स जस्तै एमिनो एसिड्स र हाइड्रोकार्बन्स पनि ठुलो मात्रामा प्रेजेन्ट छन्। In short, this planet seems to be just perfect. र सायद यस्तो पनि हुनसक्छ कि यस प्लानेटको पर्फेक्सनको पछाडिको मेन रिजन हुनसक्छ कुनै एडभान्स्ड सिभिलाइजेसन। र यही कारणले अक्टोबर 2017 र 2018मा म्यासेजिङ एक्स्ट्रा टेरेस्ट्रियल इन्टेलिजेन्स MEIT अर्गनाइजेसनले फरक फरक म्यासेजेस यस प्लानेटमा पठाएका छन् र तीमध्ये एउटा म्यासेज थियो सर्ट म्युजिकल कम्पोजिसन र अर्को म्यासेज थियो scientific tutorial about a location in the universe. रोचक छ होइन त? सो that means यदि लुएटन बीमा इन्टेलिजेन्ट लाइफ फर्म्स प्रेजेन्ट छन् भने हामीले पक्कै पनि एक दिन थाहा पाउनेछौँ। अब साथीहरू, यो सबै सुनेर तपाईँले एउटा अनुमान लगाइसक्नुभयो होला कि साइन्टिस्टहरू कुन लेभलमा काम गरिरहेका छन्। हामीलाई लाग्छ कि साइन्टिस्टहरूले यति एप्रोप्रिएटली खोज गरिरहेका छैनन् अन्य प्लानेटको, एलियनको, एक्स्ट्रा टेरेस्ट्रियल लाइफको, बट ट्रस्ट मी, ठुलो स्केलमा यी सबै कामहरू भइरहेका छन्। Scientist are extremely curious about what is out there in the universe. So anyway, यो सबै त हामीले कुरा गर्यौँ युनिभर्समा भएका केही सुपर हेबिटेबल प्लानेट्सको बारेमा। तर you won't believe, हाम्रो सोलर सिस्टममा पनि एउटा यस्तो सेलेस्टियल बडी छ जुन सुपर हेबिटेबल क्याटेगोरीमा पर्छ। And no, I am not kidding. र म प्लानेटको पनि कुरा गरिरहेको छैन। Just look at this. यो हो Callisto, the second largest moon of Jupiter. यस इमेजमा तपाईँले यो व्हाइट स्पोट देख्नुभयो? Well, it is actually ice. के तपाईंलाई थाहा छ, सबैभन्दा पहिले यस मुनलाई डेड इनएक्टिभ रकी बडी घोषित गरिएको थियो, तर 1990sमा यो प्रुभ भयो कि कलिस्टोको आइसी सर्फेसको मुनि सल्टी ओसियन प्रेजेन्ट छ र धेरै नै चाँडो यो ओसियन वाटरलाई रकेट प्रोपेलेन्ट बनाउने प्रोसेसमा युज गरिन लागि छ। र यही मात्र होइन, एस्ट्रोनोमर्सले यस मुनको माथि एउटा एटमोस्फियरलाई पनि डिटेक्ट गरेका छन् र उनीहरूको स्पेकुलेसन छ कि ह्युमन्सले यस मुनमा सजिलै सास पनि लिन सक्नेछन्। तर मात्र यहाँ एउटा सानो प्रब्लम छ।